पास्टरलाई यस्तो चेप्नुपर्छ होला मिटिङमा, उस्तो चेप्नुपर्छ होला, किन चाहिँ अन्य भाषा नबोलेको होला, के भएर चाहिँ अरूलाई पनि मौका नदिएको होला, यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ भने कि मलाई चाहिँ पवित्र आत्माले पहिल्यैदेखि जोगाउनु भएको रहेछ। मैले पास्टर र अगुवाको विरुद्धमा कहिले पनि बोलेन, कहिले पनि बोलेन। तपाईँलाई थाहा छ, यो दिदी र दाजुलाई शैतानले अन्तिममा यस्तो नराम्रो तरिकाले फसायो। किनभने जब मान्छे मण्डलीको अधीनमा बस्दैन नि, के गर्छ थाहा छ? उसले मण्डलीको अधीनमा नबस्दाखेरि शैतानको चरित्रलाई उसले आफ्नो जीवनमा अपनाउन सुरु गरेको हुन्छ। अधीनताले अधिकार जन्माउँछ। यो याकूब 4 अध्यायको 7 पदमा एउटा इन्ट्रेस्टिङ कुरा लेखेको कुरो हामी पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ बाइबलले के भन्दछ, यसकारण आफैलाई कसको अधीनमा राख्नु अरे? परमेश्वर। सबैले भन्दा परमेश्वर। कतिजनाले आर्ग्यु पनि गर्छ होला आजको यो वचन सुन्दै गर्दाखेरि, पास्टर बाबु अहिले त क्रिसमसको टाइम हो, तपाईँले त अधीनताको बारेमा बोल्दै हुनुहुन्छ। अनि मैले जब अध्ययन गर्दै थिएँ, क्रिसमस जतिको ठुलो अधीनताको सिजन अरू कोही पनि होइन रहेछ। हेर्नुहोस् है, परमेश्वरको एकलौती पुत्रले आफैले आफैलाई परमेश्वरको इच्छामा के गर्नुभयो? अधीनमा पार्नुभयो। अर्को भाषाले भन्यो भने परमेश्वरको योजनामा आफैले आफैलाई के गर्नुभयो? समिट गर्नुभयो, अधीनमा राख्नुभयो। अब हेर्नुहोस् त, बिहा नै हुन आँटेको मरियम यत्रो लामो गाउन लगाएर हिँड्छु, एकदम आयलमा सेतो कपडामा म पनि टक्क टक्क हिँड्छु, मेरो पनि बाउले ट्याक्क हात समातेर लिएर जान्छ स्टेजमा भनेको स्त्रीले आफ्नो इच्छाको अगाडि परमेश्वरको इच्छाको अधीनतामा आफूलाई सुम्पिएको छ। सबैले भन्नु आमेन। यो पनि भन्दाखेरि चाहिँ खतरा व्यक्ति अधीनमा बस्ने चाहिँ को रहेछ थाहा छ? युसुफ। युसुफ चाहिँ तपाईँलाई लाग्यो होला किन बिहे त हुन आँट्यो, बुढी गर्भवती छ, त्यो बच्चा उसको होइन। बिहे त हुन आँट्यो, जवान केटाले आफ्नो श्रीमतीलाई छुनु नपाउनु कतिको डेन्जर कुरो हो, कतिको असन्तुष्टि कुरो हो। तर तपाईँले बाइबलमा हेर्नुभयो भने युसुफले परमेश्वरको योजनाको अगाडि यति समिट गरेको छ, यति अधीनमा बसेको छ, आफैलाई पुस गरेको छ। सबैले भन्नु आमेन। अनि क्रिसमस चाहिँ अधीनताको सिजन भन्दा पनि फरक पर्दैन। सबैले भन्नु आमेन। अनि अधीनताले के जन्माउँछ थाहा छ? अधिकार जन्माउँछ। सबैले भन्नु न, अधिकार जन्माउँछ। किनभने यहाँ पढ्नुहोस् त, यसकारण आफैलाई, सबैले भन्नु आफैलाई, मजाले भन्नु आफैलाई कसको अगाडि अरे? परमेश्वरको अधीनमा के गर? राख। सबैले भन्नु राख। अनि बाइबलले के भन्छ? दिवावलसको विरोध गर, शैतानको विरोध गर। अनि बाइबलले के भन्दछ? त्यो तिमीहरूबाट के हुनेछ? भाग्नेछ। सबैले भन्दा भाग्नेछ। हेर्नुहोस्, इन्ट्रेस्टिङ कुरो चाहिँ के हो त भन्दाखेरि अरू तपाईँको शैतान चाहिँ नि अरू अधीनमा बस्दा भाग्दैन, तपाईँ आफै बस्नुपर्छ। अनि आजको यो वचन चाहिँ मण्डलीमा धेरै प्रचार हुँदैन। अनि मलाई चाहिँ कुनै कुरोले पनि यो वचन बोल्नका लागिलाई रोक्नेवाला छैन। किन? किनभने तपाईँ र म चाहिँ परमेश्वरको अधीनमा बस्नु नै आवश्यक छ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। शैतानले धेरै पटक हाम्रो जीवनमा फाइदा लिएको कारण चाहिँ के हो थाहा छ? नभागेको कारण चाहिँ किन हो? हामीबाट नगएको कारण चाहिँ के हो? किनभने हामी चाहिँ परमेश्वरको अधीनमा बस्दैन। यहाँ बाइबलले के भन्छ? परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर, त्यो तिमीहरूबाट के हुनेछ? भाग्नेछ। सबैले भन्छ भाग्नेछ। हामीबाट क्यान्सर भाग्नेछ, किनभने हामीले विरोध गर्छौँ नि त। विरोध गर्दा पनि त्यो भाग्न चाहिँ किन आयो? किनभने हामी परमेश्वरको अधीनमा छौँ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु हालेलुया। जब तपाईँ परमेश्वरको अधीनतामा बस्नुहुन्छ नि, तब तपाईँले परमेश्वरको सामर्थ्यलाई प्राप्त गर्नुहुन्छ। हेर्नुहोस् है, शैतान किन भाग्छ थाहा छ? आफ्टर त्यो शैतानलाई भगाउन सक्ने शक्ति नै हामीबाट होइन, विनयको नाममा छैन, परमेश्वरको नाममा छ। यसै कारणले त हामी परमेश्वरको अधीनतामा बस्नुपर्छ। सबैले मसँग भन्नु आमेन।
यो पदमा इन्ट्रेस्टिङ कुरो चाहिँ के हो? तिमी अधीनमा बस, तिमीलाई यस्तो शक्ति दिनेछ, तिमीले शैतानलाई भगाउनेछौ, तिमीले बिरामलाई भगाउनेछौ, गरिबीलाई भगाउनेछौ, अनेकतालाई भगाउनेछौ, समस्यालाई भगाउनेछौ, पहाडलाई भगाउनेछौ। तर किन भाग्नेछ भन्दाखेरि किनभने म परमेश्वरको, सबैले भन्दा केमा छु? सबैले भन्दा केमा छु? अधीनतामा छु। सबैले मसँग भन्नु आमेन। तिमीहरूबाट भाग्नेछ। शैतान भागेन भने चाहिँ म परमेश्वरको अधीनतामा छु कि छैन याद गर्नुपर्छ। किनभने यहाँ बाइबलले के भन्छ? परमेश्वरको अधीनतामा रह र शैतानको विरोध गर, तिमीहरूबाट के हुनेछ? त्यो भाग्नेछ। सबैले भन्दा भाग्नेछ। सबैले भन्दा भाग्नेछ। यदि हामीबाट भाग्दैन भने नि ऊ यति कन्फिडेन्ट छ नि, यो प्रभुको उपस्थितिमा छँदै छैन, प्रभुको अधीनमा छँदै छैन, यो जतिको ताजा माल त मेरो लागि के हुन्छ? अनि उसले झ्याल्टिङ बनाइराख्छ विश्वासीलाई। तर यदि परमेश्वरको अधीनमा छौँ भने शैतानले हामीलाई केही गर्नु सक्दैन। सबैले भन्नु आमेन, हालेलुया, हालेलुया। अब यो अधीनता परमेश्वरसँग हो, तर अर्को अधीनता पनि बाइबलले लेखेको छ, त्यो चाहिँ मण्डलीको अगुवाहरूको अधीनता। तपाईँ भन्दै गर्नु हुँदाखेरि पास्टर बाबु, तपाईँ पास्टर भएर तपाईँ नै अधीनतामा बस्नु भनेर तपाईँ नै तपाईँको विश्वासीलाई प्रचार गर्न लाउने, बाइबलले लेख्नु शर्माएन भने हामी प्रचार गर्नु किन शर्माउनु? आज मण्डलीमा प्रब्लम परमेश्वरसँगको अधीनताको प्रब्लम होइन, स्थानीय मण्डलीको अगुवापनको अधीनतामा नबस्नु सबभन्दा ठुलो समस्या हो। हेर्नुहोस् है, आज छोरा किन बिग्रिन्छ? बाउको अधीनतामा बस्दैन। आज मण्डलीमा विश्वासीहरूको उन्नति किन हुँदैन? किनभने विश्वासी मण्डलीको धर्मगुरुहरूको, मण्डलीको अगुवा, पास्टर, एल्डर, डिकन अरू कुनै पनि अगुवाहरूको अधीनतामा बस्दैन। अनि यहाँ चाहिँ मत्ती 8 अध्यायमा एकजना व्यक्तिको बारेमा लेखिएको छ, जसलाई चाहिँ नेपाली बाइबलले कप्तान भनिएको छ। को भनिएको छ अरे? सबैले भन्छ कप्तान। इङ्ग्लिसमा चाहिँ यसलाई सेन्चुरियन भनेर, सेन्टोरियन जस्तो स्पेलिङ गर्नुहोस् है। तर यो व्यक्ति आउँदछ यीशु कहाँ आएर चाहिँ यो व्यक्तिले भन्न लाग्दछ, यीशु मेरो नोकर चाहिँ के छ, एकदम बिरामी छ। अनि इङ्ग्लिसले भन्दछ टर्मेन्टिङ है, एकदम ताडना दिइरहेको छ, समस्यामा छ, तपाईँ आउनुहोस् न, निको पार्नुहोस्। अनि यहाँ बाइबलले के भन्दछ, 8 पदले के भन्दछ, तर कप्तानले भने, सबैले भन्छ कप्तानले भने। हेर्नुहोस् है, 8 पदले के भन्दछ भन्दाखेरि चाहिँ म तपाईँको लागि पढ्न चाहँदछु ल। 8 पदले के भन्दछ, म तपाईँको लागि पढ्न चाहन्छु, 4, 5 देखि नै पढ्न चाहन्छु ल। येशू कफर्नहुममा बस्नुहुँदा एकजना कप्तान, सबैले भन्नु कप्तान, सबैले भन्नु कप्तान, उहाँ कहाँ आएर बिन्ती गर्न लाग्यो। हेर्नुहोस् है, आर्मीको सैनिकहरू त यीशुमा आयो, तपाईँ र मलाई चाहिँ केमा आउनुको लागि केले रोकिरहेको छ? कोही के बेला परमेश्वरले नै हामीलाई यस्तो समस्यामा जानु दिनुहुन्छ कि हाम्रो घमण्ड चाहिँ चकनाचुर पार्न चाहनुहुन्छ। हेर्नुहोस् है, यो व्यक्ति कप्तान कति चाहिँ हस्पिटल धायो होला, अन्तिममा यीशुकोमा आउनु नै पर्यो। हामी नि जति नै भनौँ, हाम्रो जति नै डलर छ, जति नै रुपियाँ छ, जति नै कनेक्सन छ, जति नै चिनजान छ, जति नै ठुलो परिवार छ, तर अन्तिममा गएर नि परमेश्वरले तपाईँ र मलाई उहाँको पाउमा ल्याउनु नै हुन्छ। अनि यो व्यक्तिको जीवनमा यति, अब हेर्नुहोस् आर्मीको, हेर्नुहोस् न आर्मी अहिले अब के अरे अमेरिकन सैनिकलाई के गरेको छ थाहा छ? उसलाई मात्रै इन्सुरेन्स दिँदैन, सबै परिवारलाई दिने गर्ने गर्छ। त्यही भएर त डल्ले पुड्के नेप्टे चेप्टे सबै आर्मीमा जानु चाहन्छ, मर्दै दम तकसम्म उनीहरूलाई इन्सुरेन्स दिन्छ। अनि अन्तिममा गएर तपाईँलाई यहाँ याद गर्नुहोस्, यो आर्मीको कप्तानको पनि प्रब्लम त्यस्तै छ। उसले पनि सोच्यो होला कि अब नोकरानी बिरामी छ, यता हस्पिटल उता हस्पिटल, हस्पिटल नजानु भनेको होइन, गर्नुपर्छ उपचार। तर यहाँ यो व्यक्तिलाई चाहिँ, यो व्यक्ति कहाँ आएको छ? यीशु कहाँ। सबैले भन्दा यीशु कहाँ। अनि यहाँ भन्ले तिनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। 7 पदले भन्दछ, सबैले मसँग भन्नु आमेन। 7 पदले के भन्दछ? उहाँले तिनीहरूलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु।
यीशुको मन चाहेछ। यीशु चाहिँ अब यो घरमा गएर त्यो नोकर के अरे बाइबलले के भन्दछ, त्यो नोकरलाई निको पार्ने यीशुको इच्छा छ। तर यो कप्तानले एउटा इन्ट्रेस्टिङ कुरो 8 पदमा भनेको छ। के भनेको छ? तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन। मैले यो घोरिएर सोच्दै थिएँ, यो व्यक्ति गरिबको झुपडी भएको घरको व्यक्ति भए पो योग्यको छैन भन्नु सुहाउँथ्यो, तर यो कप्तान, यसको त महल छ, यसको त आरसीसी बिल्डिङ भएको घर छ, धिप धिप बलेको ज्योति के अरे बल्बहरू हालेको घरहरू छ, तर उसले आफैले आफैलाई यीशुको लिडरसिपमा, यीशुको अगुवापनमा आफैलाई यति नम्र बनाउँदैछ। उसले के भन्दैछ? मेरो घरमा तपाईँ आउन र म स्वागत गर्नका लागि योग्यको पनि छैन। तर यहाँ के भन्दछ? तर सबैले भन्नु, तर हेर्नुहोस् है, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर के हुनेछ? मरिरहेको छ, त्यो मर्नु आँटेको छ अब नोकर चाहिँ। अनि बाइबलले के भन्छ? वचन मात्र बोलिदिनुहोस् न, मेरो नोकर चाहिँ के हुनेछ? निको मात्रै हुनेछ। सबैले मसँग भन आमेन। यस्तो विश्वास छ विश्वासीहरूकोमा? पास्टरले आएर कपाल नउकिकन प्रार्थना नगरिन्जेलसम्म के अरे एकदम चित्तै बुझ्दैन। तर यो व्यक्तिको हेर्नुहोस् त, उता ओछ्यानमा लडिरहेको छ त्यो पक्षघात भएर। तर यहाँ बाइबलले के भन्दछ? यो समयमा पनि उसलाई कत्रो ठुलो विश्वास, त्यो पनि ठुलो विश्वास केमा? वचनमा। सबैले भन्दा वचनमा बोली मात्रै दिनुहोस्। उसले के भन्यो? बोली मात्रै दिनुहोस्, मेरो नोकर चाहिँ के हुनेछ? निको हुनेछ। तर इन्ट्रेस्टिङ कुरो, अहिलेसम्म यीशु चाहिँ आश्चर्यचकित हुनुभएको छैन। अब एउटा कुरा छ, त्यसले यीशुलाई आश्चर्यचकित बनाएको छ। यत्रो ठुलो विश्वास पनि छ। उसले के भन्दैछ? वचन मात्रै बोलिदिनुहोस्। सबैले भन्दा वचन मात्रै, सबैले भन्नु वचन मात्रै। अनि बाइबलले के भन्दछ? मेरो नोकर चाहिँ के हुनेछ? निको हुनेछ। तर यहाँ 9 पदले के भन्दछ? किनकि, सबैले भन्दा किनकि, हेर्नुहोस् है उसले के भन्दैछ? म यहाँ बाइबलले के भन्दछ? किनकि म पनि अधिकारीहरूको केमा छु? सबैले भन्दा केमा छु? दाजुभाइहरूले भन्नुहोस् त केमा छु? दिदीबहिनीहरूले भन्नुहोस् त केमा छु? हेर्नुहोस् है, कप्तानले पहिला यसो भनेको छैन, म कसैलाई अधीन गर्दछु भनेको छैन, तर उसले के भनेको छ? म कसैको अधीनमा छु। हेर्नुहोस् है, उसले पहिला आफ्नो पोजिसनको कुरा गरेको छैन। उसले के भनिरहेको छ? म कसैको अधीनमा छु, मभन्दा माथिका मानिसहरू छन्, त्यो माथिका मानिसहरूको म सबमिसनमा छु। अनि यहाँ बाइबलले के भन्दछ? किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। हेर्नुहोस् है, के भयो? उसले अधीनमा बस्दाखेरि उसले सिपाहीहरूलाई अधिकार जन्म गर्ने अधिकार चाहिँ के भएको छ? यहाँ बाइबलले के भनेको छ? अधीनमा बस्ने व्यक्तिलाई चाहिँ अधिकार दिएको छ। यहाँ बाइबलले के भन्दछ? म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइजा भन्छु अनि त्यो आउँछ, मेरो कमाराहरू यसो गर भन्छु अनि त्यसले त्यो गर्दछ। फेरि 10 पदमा यीशुले के भन्नुभयो? अघि यत्रो विश्वास सुनेर यीशु छक्क पर्नु भएन। तर यहाँ बाइबलले के भन्दछ? तिनका कुरा सुनेर यीशुले आश्चर्य मान्दै भन्नुभयो, उहाँका पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। हेर्नुहोस् है, यत्रो ठुलो विश्वास चाहिँ छ उसकोमा। कस्तो विश्वास छ उसको? नोकर उहाँ त्यत्रो टाढा बिरामी छ, हस्पिटलमा छ या ओछ्यानमा छ। बाइबलले ओछ्यानमा भनेको छ, घरको ओछ्यान हो कि हस्पिटलको ओछ्यान त्यो भनेकै छैन। तर यहाँ बाइबलले के भन्दछ? उसले के भन्दैछ? तपाईँले वचन बोली मात्रै दिनुहोस् अनि मेरो नोकर चाहिँ के हुनेछ? निको हुनेछ। तर अर्को यतिखेरसम्म यीशु छक्क पर्नु भएन, यसको त जसको पनि विश्वास हुन्छ नि, होइन? तर यीशु चाहिँ छक्कै पर्नु भएको कहिले हो? ऊ चाहिँ त्यत्रो हाई पोजिसनको मान्छे भएर पनि उसले के भन्दैछ? म पनि कसैको अधीनमा छु।
हेर्नुहोस् है, म पनि कसैको केमा छु? अधीनमा छु। अनि यीशु छक्कै पर्नुभयो। उहाँले के भन्नुभयो? मैले यत्रो ठुलो विश्वास त इजरायलमै देखेको छुइनँ। आजको मण्डलीमा नि, आजको जवान जवानीमा, आजको बाबा आमाहरूमा, आजको के अरे उमेर पुगेका व्यक्तिहरूकोमा, आजको विश्वासीकोमा नि प्रब्लम अरूमा होइन। हेर्नुहोस् है, उनीहरूकोमा विश्वासको समस्या के अरे छैन। यो व्यक्तिकोमा जस्तै, कप्तानकोमा जस्तै ठुलो विश्वास छ, पहाडलाई पनि यीशुको नाममा निस्किजा, उडिजा भन्दाखेरि उड्ने खालको छ। तर यीशु त्यो कुरोमा छक्क पर्नुहुन्न। तर यीशु कहिले छक्क पर्नुहुन्छ थाहा छ? तपाईँकोमा त्यत्रो ठुलो विश्वास भएर पनि तपाईँको चर्चको पास्टरको अधीनमा, एल्डरको अधीनमा, डिकनको अधीनमा, त्यहाँको बोर्ड कमिटीको अधीनमा बस्नुभयो भने चाहिँ परमेश्वर छक्क पर्नुहुन्छ, छक्क पर्नुहुन्छ। आजको मण्डलीहरूमा जवान जवानीहरू यता बाइबल स्कुल जान्छ, उता बाइबल स्कुल जान्छ, ओ कहाँ युट्युबमा वचन सुन्छ, के गर्छ, कसो गर्छ। तर यहाँ याद गर्नुहोस् कि तपाईँले त्यो ठुलो कुरोहरूले पनि प्रभुलाई आश्चर्यचकित पार्दैन। तर जब तपाईँ स्थानीय मण्डलीको अधीनमा, यो व्यक्ति कसको अधीनमा बसेको थाहा छ? ऊभन्दा माथिल्लो लेभलको, अरू देशको के अरे आर्मी जेनरलको नि अधीनमा बसेको थिएन। उसकोमा यत्रो ठुलो विश्वास भएर पनि ऊ कसको अधीनमा बसेको थियो? उसको अगुवाको अधीनमा बसेको थियो। तपाईँलाई थाहा छ त्यतिखेरको सेन्चुरियन कसलाई भनिन्छ? उसको मुनि चाहिँ 100 जना आर्मी चाहिँ उसले खटाउन सक्छ। 100 जना आर्मीको, 100 जना त्यो के अरे सैनिकहरूको के अरे कप्तानलाई चाहिँ सेन्चुरियन भनिँदछ। यस्तो ठुलो व्यक्ति पनि उसको के अरे उसको नकुर चाहिँ प्यारालाइज हुँदाखेरि पनि, ओ मर्ने अवस्थामा हुँदाखेरि पनि बाइबलले के भन्दछ? उस चाहिँ आफ्नो अगुवाको अधीनमा छ। सबैले मसँग भनौँ आमेन। हेर्नुहोस् है, faith in the word of God with the submission to the authority is what Jesus makes Jesus marvel. हेर्नुहोस् है, यो व्यक्तिकोमा विश्वास छ, तर यो व्यक्तिकोमा आफ्नो अगुवाप्रति अधीनता पनि छ। त्यो कुरोले चाहिँ यीशुलाई के गरे? आश्चर्यचकित पार्यो। आजकोमा धेरैकोमा विश्वासको समस्या छैन। आजकोमा चाहिँ के को समस्या छ थाहा छ? मण्डलीको अगुवाको अधीनतामा बस्न नसक्ने समस्या छ। They don't have a faith problem, they have a submission problem. कसको के अरे अधीनतामा? उनीहरू अगुवाको अधीनमा बस्न मान्दैन। तर हामीलाई बाइबलले के सिकाएको छ थाहा छ? अधीनतामा बस्नु सिकाएको छ। मलाई अचम्म लाग्छ, हाम्रो मण्डलीमा यो कुरो भएर मैले प्रचार गरेको होइन, तर जसै यो वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ म सारा संसारमा यो भिडियोद्वारा पुग्छु। हाम्रो मण्डलीको लागिलाई पनि हुनेछ र ती व्यक्तिहरूको लागिलाई पनि जो आफ्नो मण्डलीको अगुवा र पास्टरको अधीनमा बस्दैन। तपाईँकोमा ठुलो विश्वास छ, त्यसले येशूलाई आश्चर्यचकित पार्दै पार्दैन। तर जब तपाईँ मण्डलीको अगुवाको अधीनमा बस्नुहुँदछ, यो कप्तान चाहिँ त्यत्रो ठुलो विश्वास थियो, तर बाइबलले के भन्दछ? उसकोमा विश्वास भए तापनि ऊ के गरेको छ? अधीनतामा बसेको छ। कसको अधीनतामा? आफ्नो अगुवाको अधीनतामा। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। आउनुहोस् न, हामी बाइबलमा जानेछौँ। पहिलो तिमोथी 5 अध्यायको 17 पद। पहिलो तिमोथी 5 अध्यायको 17 पद बाइबलले के भन्दछ हामी यहाँ माथि पनि हेरेर पढ्न सक्छौँ। पहिलो तिमोथी 5 अध्यायको 17 पद सब पाउनुभयो? ल, पाउनुभयो भने तपाईँको बाइबल पढ्नुहोस्, पाउनु भएन भने माथि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। मण्डलीका असल देखरेख गर्ने एल्डरहरू दोबर आदरको योग्यको हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। सबैले मसँग भन्नु आमेन। को चाहिँ दोबर आदरको योग्यको हुँदो रहेछ? जब यहाँ यो पदले एल्डर भनेको छ, अङ्ग्रेजी कतिवटा के अरे अनुवादमा ओभरसियर भनेको छ, अर्को भाषाले भने मण्डलीका अगुवाहरू, मण्डलीका पास्टर्स, एल्डर्सहरू, अरू बोर्डहरूको बारेमा भनिएको छ। अनि बाइबलले के भन्दछ भन्दाखेरि मण्डलीका अगुवाहरूलाई चाहिँ कतिको आदर गर्नुपर्दो रहेछ? दोबर। सबैले भन्छ दोबर। सबैले भनौँ न दोबर। तर कसको लागिलाई भन्दा मण्डलीको असल देखरेख गर्ने। कौशिलाको बाइबलले के भनेको छ?
असल शासन गर्ने धर्मगुरुहरू दोहोरो आदरका योग्य छन्,
दोहोरो आदरको।
विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्।
हालेलुया। जब तपाईले एम्प्लिफाइड बाइबलमा पढ्नुहुँदछ नि, यसरी पाउनुहुँदछ, जसले वचनको शिक्षामा मेहनत परिश्रम गर्दछ तिनीहरू चाहिँ दोहोरो आदरको, अनि ब्राकेटमा चाहिँ फाइनेन्सियल सपोर्ट पनि भनिएको छ। आर्थिक तौरले पनि आदर गर्नु। जसै तपाईँले यो वचन सुन्नुहुँदाखेरि पास्टर बाबुलाई त पैसा अलिक कम्ती पो भएछ क्या हो भनेर तपाईँ सोच्नुहुन्छ होला। यो विषयको कारणले मैले भनेको होइन। आदर हामी सबैलाई गर्छौँ, तर मण्डलीको अगुवालाई चाहिँ दोबर आदर गरिन्दछ। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, सबैले भन्नु हालेलुया। को चाहिँ दोबर आदरको योग्यको हुँदो रहेछ? अगुवाहरू। सबैले भन्नु अगुवाहरू। सबैले भन्नु अगुवाहरू। रिसेन्टली मैले एउटा टेस्टमनी सुन्नु पाएँ। तपाईँले यो वचन सुन्दै गर्दाखेरि आज पास्टर बाबु आफ्नो फर्ममा बोल्नुभयो, यो होइन, म बाइबलको कुरा बोल्दैछु। सबैले भनौँ न आमेन। म कसको कुरा बोल्दैछु? बाइबलको कुरा बोल्दैछु। अनि जतिजना पनि यो भिडियो हेर्छन् उनीहरूले यो सोच्नुपर्छ कि आफ्नो मण्डलीको अगुवा चाहिँ चाहे त्यो भतिज होला, चाहे त्यो छोरा होला, चाहे ज्वाइँ होला, ज्वाइँ चाहिँ भनेको म कसैको ज्वाइँ भएर चाहिँ भनेको, चाहे काका होला, चाहे मामा होला, सबै अगुवा चाहिँ के को आदरको योग्यको हुन्छ? दोबर आदरको योग्यको हुन्छ। सबैले भन्नु आमेन। दोबर आदर। सबैले भन्नु दोबर आदर। आदर त सबैलाई गरिन्छ, तर दोहोरो आदर चाहिँ मण्डलीको अगुवालाई मात्रै गरिन्छ। यो हामीले खोजेको होइन, यो बाइबलले आज्ञा गरेको, बाइबलले सल्लाह दिएको होइन, बाइबलले आज्ञा गरेको। सबैले भन्नु आमेन। रिसेन्टली मैले पास्टर जोन मगर हाम्रो चर्चमा आउनु हुँदाखेरि अस्तिको सेप्टेम्बरमा उहाँले एउटा एकदम आशिषित कुरा भन्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूको मण्डलीले यो मलाई गर्नुपर्छ भनेर होइन, मैले यो अझै पनि भन्दैछु, सुन्नुहोस् है, मैले अझै पनि भन्दैछु, यो वचन मण्डलीको लागिलाई मात्रै नभएर सारा संसारका व्यक्तिहरूको लागिलाई हुनेछ। सबैले भन्नु आमेन। उहाँले एउटा अनौठो कुरो के सुनाउनु भयो भन्दाखेरि मण्डलीका जवान जवानीहरूले के गर्नुभएको रहेछ, पास्टर अनर डे राख्नु भएको रहेछ, पास्टरलाई आदर गर्ने दिन। सबै आएर हात मिलाए, यो गर्नुपर्छ, मेरो लागिलाई गर्नुपर्छ भन्न चाहेको होइन मैले, तर बाइबलले हामीलाई जे सिकाउँछ त्यो कुरो हामीले प्रचार गर्नुपर्छ। हेर्नुहोस् है, उहाँहरू यो जवान जवानीले के गरेको रहेछन्, एकदम एउटा पास्टर डे, एप्रिसिएसन डे राख्नु भएको रहेछ, पास्टरलाई आदर गर्ने दिन चाहिँ। हिजो अस्ति नोभेम्बरमा उहाँहरूले गर्नुभयो, फेरि पनि 2018मा उहाँहरूले पास्टर डे मनाउनु भयो। अनि उहाँले अचम्म, मलाई पैसा चाहिएको कारणले भनेको होइन, मैले फेरि पनि म भन्दैछु, तपाईँले गर्नुपर्छ भनेर मैले भन्न चाहेको होइन, तर बाइबलले के भन्छ, जतिजना भिडियो हेर्नुहुन्छ, जतिजना हामी मण्डलीमा छौँ, बाइबलले के भन्छ त्यो कुरो हामीले सुन्नुपर्छ। किनभने यो सल्लाहको रूपमा दिएको छैन, यो चाहिँ आज्ञाको रूपमा दिएको छ। हेर्नुहोस् है, यहाँ बाइबल के उहाँले के भन्नुभयो भन्दाखेरि, पास्टर विनय, हाम्रो मण्डलीका प्रत्येक परिवार आउनुभयो अनि हामीलाई खदा लगाइदिनु भयो, हामीलाई गिफ्ट ल्याइदिनु भयो, हामीलाई खाम दिनुभयो, हामीलाई पैसाले आशिष गर्नुभयो, हामीलाई ब्लेस गर्नुभयो। अनि हामीले घरमा गएर गन्ती गर्दा त $50,000 रहेछ। म त के भयो भने अहिलेको मण्डली त्यस्तो छ, भएको बटुलेर चाहिँ पास्टरकै घरबाट लिएर जान्छ। म त छक्क परे, किनभने यहाँ बाइबलले के भन्दछ, मण्डलीको धर्मगुरुहरूलाई, पास्टरलाई, अगुवालाई के गर, दोबर आदर गर। यो मैले भनेको होइन, यो बाइबलले भनेको। एक समय मेरो साली यिनै हुनुहुन्छ सुजा, आउनुभयो, उहाँले यत्रो लामो खाम दिनुभयो मलाई। अनि उहाँले के भन्नुभयो भने, भेना तपाईँ मेरो पास्टर पनि हो, को को वक्ताहरू ल्याउनुहुन्छ, त्यो वक्तालाई चाहिँ मण्डली ताँत लगाएर दिन्छ, तर तपाईँ हामीलाई आइतबारै पछि खुवाउने मान्छेलाई चाहिँ केही छैन। अनि उहाँ, म फेरि पनि भन्दैछु, यो मेरो लागिलाई वकालत गरेको होइन, यो बाइबलले भनेको कुरा। उहाँले के भन्नुभयो, यत्रो मान्छेहरू आउँछ, कति दिन्छ उहाँहरूलाई चाहिँ घरमा बोलाइ, अब खानु बोलाउनु भनेको होइन नि, फेरि भर्खर भर्खर जिममा जाँदैछु, फेरि मेरो के अरे डबल जिम जानु चाहदिनँ म। यत्रो घरमा बोलाई बोलाई एकदम है, लाइटहरू लगाएर के लगाएर घर पुसेर। अनि तपाईँ हाम्रो पास्टर कोही बेला के अरे हामी तपाईँलाई बिर्सिरहेका हुन्छौँ, कति वक्ता आउँछ त्योभन्दा खतरा वचन तपाईँ बोल्नुहुन्छ। त्यो चाहिँ भनेको थियो कि थिएन, मैले जोडेको नि। हालेलुया। अनि उहाँले यत्रोलाई हामी आदर गर्छ, वर्षमा एकचोटि एक दुई दिन आउनेहरूलाई। अनि उहाँले खाम दिनुभयो, मैले खोलेर हेर्दाखेरि $300 रहेछ है। मैले तपाईँलाई किन बताएको भन्दाखेरि चाहिँ यो मलाई चाहिएर होइन। अनि यो जतिजना पनि वचन हेर्दै हुनुहुन्छ, एकजना भाइले मलाई के भन्नुभयो भने, दाजु जब पनि हाम्रो मण्डलीमा वक्ता आउँछ, विश्वासी यति ताम्सेर 3000 4000 डलरसम्म दिन्छ, तर जब मलाई स्यालेरी दिने हिसाब आउँछ, कुरा आउँछ, $500 पनि निकाल्नु मान्दैन। म यत्रो मेहनत गर्छु, यत्रो परिश्रम गर्छु, उनीहरूको नानी जन्मिँदाखेरि एकदम नसुती नसुती उनीहरूको लागि प्रार्थना गर्न जान्छु। बिहे गर्नको लागि पनि मै अगाडि तम्सिनुपर्छ, मग्नी जानुको गर्नुको लागि पनि मै अगाडि जानुपर्छ, उनीहरू मर्दा पर्दा सबै कुरा गर्नु जाँदाखेरि चाहिँ मै जानुपर्छ, मेरो लागिलाई त छैन। $500 स्यालेरी दिनुको लागिलाई पनि आमामामामामा यता एउटाले यता हेर्छ, एउटाले यता हेर्छ, यताबाट यता हेर्छ, यसले पो बोल्छ कि 500 पनि काटिहाल्नुपर्छ कि भनेको जस्तो गरेर। अनि मलाई त्यो कुरो सुन्दाखेरि चाहिँ के लाग्यो भने ती व्यक्तिहरूले चाहिँ परमेश्वरको वचन चाहिँ बुझेका छैनन्। यहाँ चाहिँ बाइबलले के भन्छ, जसले वचनमा मेहनत र परिश्रम गर्छ। म पनि वक्ता हुँ कि, म पनि धेरै ठाउँ प्रचार गर्न जान्छु। जसले अरू ठाउँ प्रचार गर्नु जान्छ नि, मोस्टली उनीहरूले बोलेको चर्चमा जुन वचन छ त्यही हाम्रो चर्चमा आएर पनि प्रचार गर्छ। धेरै पटक मेहनत परिश्रम जाँदैन अर्को चर्चमा गएर प्रचार गर्नु जाँदा। भलाई म चाहिँ त्यस्तो गर्दिनँ, मैले बोलेको वचन एक एक हेर्नुहोस्, अरूको चर्चमा प्रचार गरेको यहाँभन्दा अर्कै वचन मैले प्रचार गर्नुपर्छ। किनभने त्यतिकै पनि इमेल इन्टरनेटको जमाना छ, के हुन्छ यो त पहिल्यै सुनेको। ज्ञान अङ्कल भन्नुहोस् त, एउटै वचन दोहोरिएको छ? छैन नि। दोहोरिएको छैन नि। हालेलुया। किनभने मेहनत र परिश्रम गर्नका लागिलाई गर्ने व्यक्तिलाई चाहिँ बाइबलले के भन्छ, दोबर आदर। सबैले भन्छ दोबर आदर। किन म यो एकदम निसङ्कोच तरिकाले प्रचार गर्छु थाहा छ? किनभने हाम्रो मण्डलीले चाहिँ हामी अगुवाहरूलाई दोबर आदर नै गरेको छ, दोबर नै आदर गरेको छ। म निसङ्कोच हेजिटेसन बिना किन प्रचार गर्न सक्छु? किनभने यो हाम्रो मण्डलीमा चाहिँ लागू छ, यो शिक्षा चाहिँ पालन भएको छ। सबैले मसँग भन्नु आमेन। मलाई मनपर्छ है, अब मलाई दिएको कारणले मनपर्छ भन्न चाहेको होइन। जब जब पनि हाम्रो चर्चमा वक्ताहरू आउनुहुँदछ, मैले अहिलेसम्म दुईजना व्यक्तिले मलाई कहिले पनि खाम दिनु छुट्याउनु भएको छैन। हाम्रो मनमाया आन्टी र हाम्रो मम्मी, करुणाको मम्मी, कहिले पनि पास्टर बाबु तपाईँलाई पनि भन्नु। यसले चाहिँ के जनाउँछ भन्दाखेरि परमेश्वरको वचनको आज्ञा पालन जनाउँछ। मलाई दिनुपर्छ भनेको होइन, तर यहाँ बाइबलले के भन्दछ, मण्डलीको असल देखरेख गर्ने अगुवाहरू कतिको आदरको योग्यको हुन्छ? दोबर आदर। सबैले भन्छ दोबर आदर। एकजना बहिनीले मलाई मेसेज गर्नुभयो, पास्टर बाबु दसवांश कहाँ दिनु नि भने। अनौठो सुनिन्छ नि त होइन, चेक पाएर कहाँ लैजाउँ भनेको जस्तै हो नि त्यो त। घरमा लानु नि, दसवांश कहाँ लानु? मण्डलीमा ल्याउनु नि, आफ्नो मण्डलीमा। सबैले भन्छ मेरो मण्डलीमा। सबैले भन्नु हालेलुया। अनि मैले भने आफ्नो मण्डलीमा बहिनी। हाँ? अनि उहाँले के भन्नुभयो भन्दाखेरि अहिलेसम्म कति वक्ताहरू आउनुहुन्छ हाम्रो मण्डलीमा, जहिले सोध्छु हाम्रो मण्डलीमा, हाम्रो इन्डियामा भएको मण्डलीमा मण्डलीले अनाथालय खोलेको छ, त्यहीँ नै पठाउनु भनेर भन्छन् अरे। अनि मैले चाहिँ भने, बहिनी फेसबुकबाट पनि, भाइ फेसबुकबाट पनि ब्लक गरिदेऊ त्यो वक्तालाई। जो व्यक्तिले तपाईँलाई भन्छ आफ्नो मण्डलीमा दसवांश नदिएर अरू जग्गा पठा भन्छ, त्यो चाहिँ बाइबलको विपरीत हो। कति सुनसान छ है जब दिनेको कुरा आउँछ। अनि मैले उहाँलाई के भने आफ्नो मण्डलीमा, अनि मैले अर्को प्रश्न गरेँ, बहिनी दसौँको कुरो त सोध्नुभयो, तर कहिले तपाईँको पास्टरलाई तपाईँले कहिले पनि खाममा हालेर पैसा दिनुभएको छ? अनि उहाँले के भन्नुभयो, हामीलाई त कसैले सिकाएकै छैन, अब म सिकाउँछु, अब म सिकाउँछु। हेर्नुहोस् है, त्यो दसवांश हामीलाई पठा भन्न म सक्थेँ नि त। नेपालमा त्यत्रो Word and Life, television, radio, Bible school भइरहेको छ, म परमेश्वरको वचनलाई बङ्गाएर दुरुपयोग गर्न सक्थेँ, तर वचनलाई मेरो खाँचोको लागिलाई, हाम्रो मण्डलीको खाँचोको लागिलाई अर्कालाई परमेश्वरको वचन दुरुपयोग गर्नु हामीले कहिले पनि उत्साहित गर्नु हुँदैन। यदि कसैले तपाईँलाई भन्छ हामी नेपालमा यो गर्दैछौँ, दसवांश यहाँ पठा भनेर भन्छ भने त्यो चाहिँ बाइबलको विपरीत हो। अनि यहाँ मैले बहिनीलाई भने कहिले थाहा छैन, अनि मैले भने अब यो आउने हप्ता आराधना सङ्गतिमा $100 हालेर कति सक्नुहुन्छ लगेर तपाईँको पास्टरलाई ब्लेस गर्नुहोस् भने। नभन्दै नै उहाँ गएर ब्लेस गर्नुभयो अरे कि त्यो पास्टरको त अनुहार यति उज्यालो भयो अरे नि, च्याप्प टाउकोमा हात राखेर चाहिँ आशिष बोलिदिएको कि त्यो बहिनीले थाहा छ जिन्दगीमा नर्स नपढेको बहिनी चाहिँ नर्सको काम पाएछ। तपाईँलाई थाहा छ यस्तो चिकित्सा बिरामी अन्तिममा गएर त्यो बिरामी जाति पो हुन थालेछ, जाति हुन थाल्यो। किनभने जब हामी पास्टरलाई, लिडरलाई, अगुवालाई हामी आदर गर्छौँ नि, त्यसले चाहिँ के गर्छ, हाम्रो जीवनमा आशिषको ढोकाहरू खोल्छ। अब यो भन्दै गर्दाखेरि कतिजना व्यक्तिले के भन्छ थाहा छ, के त्यसो भने पास्टरलाई मात्रै ब्लेस गर्नु त, यो भन्न चाहेको होइन। तर बाइबलले चाहिँ के भन्छ कि मण्डलीको असल देखरेख गर्ने, वचन र प्रचारमा परिश्रम गर्ने व्यक्तिहरूलाई दोबर आदर गरै गर। दोबर आदर गर्छ, पहिला जयमसी गर्छ अनि फेरि टाउको थाप्छ। के गर्छ उनीहरूले? पहिला जयमसी गर्छ एक आदर, फेरि टाउको थाप्छ दुई आदर। तर रियल अनुवादमा पढ्नुहोस् त तपाईँले कि पैसा दिएर पनि आदर गर भन्नु। आज त पास्टर बाबुलाई निकै भडास निकाल्नु भयो, मैले निकालेको होइन, बाइबलले निकालेको। सबैले भन्नु आमेन। आउनुहोस् त हामी हिब्रू 13:17 पद पढौँ त। हिब्रू, सबैले भन्नु हिब्रू, हिब्रू 13:17 पद, 13:17 पद। कतिजना आशिष हुँदै हुनुहुन्छ? जतिजना पनि हेर्दै हुनुहुन्छ, आफ्नो मण्डलीको अगुवालाई आदर गर्नुहोस्, लगेर पैसा दिनुहोस्, कुखुरा दिनुहोस्। मण्डलीको तपाईँलाई थाहा छ, हाम्रै मण्डली मात्रै हो, मैले गएको जति पनि ठाउँमा देखेको छु, पास्टरको घरमा आयो भने विश्वासीले पास्टरको फ्रिज एकै तालमा रित्याइदिन्छ। धेरै ठाउँमा देखेको छु मैले। जवान जवानीहरू पास्टरको घरमा आयो भने पास्टर बाबु प्याज छैन भन्छ क्या, छ भन्छ पास्टरले पनि, खुर्सानी छैन भन्छ, छ भन्छ, बिरयानी हुन्छ छ भन्छ। साथीहरूको त चटपटेको योजना बाँधेर आएको हुँदो रहेछ कि, अनि पास्टरको घरमा आउँदाखेरि चाहिँ हङ्ग्राले पाङ्रा निलेको जस्तो गरेर खान्छ। पास्टरको घरको सामान रित्याउनेहरू चाहिँ नि श्रापित हुन्छ। अनि मलाई मनपर्छ हाम्रो चर्चमा चाहिँ यो प्र्याक्टिस भएको कारणले गर्दा म हाँकाहाँकी भन्न सक्छु। कोही न कोही आउँदा कोही रोटी बोकेर आउनुहुन्छ। अब फेरि तपाईँ भन्नुहुन्छ होला, होइन पास्टर बाबु तपाईँ त निकै कुरा खाँचोकै कुरा गर्नुभयो। यो होइन, परमेश्वरको दासलाई तपाईँले आदर गर्नुभएको। सबैले भन्नु न आमेन, हालेलुया। कोही आउनुहुन्छ जुस बोकेर आउनुहुन्छ, कोही कुखुरा बोकेर आउनुहुन्छ, कोही के अरे कोही बस्ती जानुभयो भने पास्टर बाबु सुँगुरको मासु, सुँगुरको मासुलाई स्टप लगाइहाल्यो, नभए त धेरै हुन्थ्यो नि त। हालेलुया। खसी चाहिँ खान्छु है।
तर मण्डलीका व्यक्तिहरूले जब मण्डलीको अगुवाहरूको घरमा आउँछ, केही न केही कुरो बोकेर आउनु चाहिँ यो बाइबलीय कुरा हो। सबैले भनौँ न आमेन, हालेलुया। धेरै आशिषको कुरो छ हाम्रो मण्डलीमा। मैले यो चाहिँ हाम्रो मण्डलीको लागिलाई भन्दा ज्यादा चाहिँ देशभरि नै विदेशमा जतिजनाले वचन हेर्छन् ती व्यक्तिहरूको लागि पनि प्रचार गरेको यो चाहिँ। किन थाहा छ? पास्टर सिलासले भन्दै हुनुहुन्थ्यो, विश्वासीलाई हुर्काउनु र बढाउने बारेमा किताब छ नि यति धेरै लेखेको छ अरे कि त्यो किताबले पेलेर कुटेर पिटेर धुलो पिठो भएको छ अरे विश्वासीहरू। तर पास्टरलाई आदर गर्नुपर्छ भन्ने किताब चाहिँ लेखेकै छैन। त्यही भएर उहाँले लेख्नु भएको छ, लेख्नु भएको छ। तपाईँले इन्टरभ्यू हेर्नुभयो मैले गरेको? हेर्नुहोस् गएर। आफ्नो पास्टरलाई आदर गर्नुपर्छ। सबैले भन्नु त आमेन, हालेलुया। हिब्रू 13:17 पद। रेडी, 1 2 3 गो। तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधिनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्दछन्। यो काम तिमीहरू आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसलाई कुनै लाभ हुँदैन। सुन्नुहोस् है, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। हामीले तपाईँलाई अगुवाको अधिनमा बस्नु किन भनिरहेका छौँ थाहा छ? किनभने हामी तपाईँको आत्माको हेरचाह गर्छौँ। आज अमेरिका आएर अरू देशमा भने को मान्छेको अधीनमा बस्दैछ थाहा छ? यहाँ हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस। यहाँ बाइबलले के भन्दछ? किनकि लेखा दिनुपर्छ भन्ने जानेर नै तिनीहरूले तिमीहरूको प्राणको, प्राण भनेको छ तर अङ्ग्रेजीले सोल भनेको छ, यसलाई आत्मा हो, हेरचाह गर्दछन्। अब सुन्नुहोस्, यता हेर्नुहोस् त, आज कतिजना मण्डलीका विश्वासीहरू जेहोवा विटनेसको अधीनमा बस्छ। किन थाहा छ? किनभने उनीहरूले उनीहरूको बिल तिर्दिँदैछ, तर तपाईँको प्राणको, तपाईँको आत्माको हेरचाह गरेको छैन। उनीहरूले सङ्ख्या बढाउनको लागि हेरचाह गरिरहेको छ। तर यहाँ बाइबलले के भन्दछ? आफ्नो अगुवाको अधीनमा बस, किनभने तिमीहरूको, यो बाइबलले के भन्दछ? तिमीहरूको प्राणको हेरचाह गर्नका लागि परमेश्वरले नै खटाउनु भएको हो। सबैले भनौँ न आमेन। जब हामी अगुवाको अधीन गर भन्दछौँ नि, हामीलाई इज्जत चाहिएको होइन। किन हामी भन्दछौँ थाहा छ? किनभने हिब्रूको लेखकले भन्दछ, किनभने हामीले चाहिँ लेखा दिनुपर्छ। तपाईँ कुपोषणै भयो भने नि, तपाईँ आत्मामा के अरे आत्मामा एकदम लुते ल्याङ्ग्रे भयो भने नि, स्वर्गमा हामीले लेखा दिनुपर्छ। प्रभुले सोध्नुहुन्छ, है ज्ञान के भएर एकदम आत्मामा लुते भएको छ, है के भएर चाहिँ हो के अरे सुक तामाङ लुते भएको छ, के भएर चाहिँ सुरज लुते भएको छ, यसको हामीले लेखा दिनुपर्छ। अनि यहाँ बाइबलले के भन्दछ? अधीनमा बस्ने व्यक्तिहरूलाई त सिकाउन सकिन्छ त। भात लिएर त हामी आउँछौँ पुलपिटमा, तर अधीनमै छैन, कोही घोप्टो परेर मोबाइल हेरिरहेको छ, कसरी खुवाउनु? यस्तो गरे पो क्वाप्पा खुवाइदिनु त, यस्तो गरेर त कताबाट यताबाट दिनु त। खुवाउनुको लागिलाई त अधीनमा बस्नु पर्यो नि त। अनि यहाँ बाइबलले के भन्दछ? हामीले लेखा दिनुपर्छ। अगुवाको अधीनमा किन बस्ने? किनभने तपाईँको आत्माको, तपाईँको के अरे ब्याङ्क एकाउन्ट हेर्नको लागि हामीलाई अनुमति दिएको छैन बाइबलले। त्यही भएर कोही कोही बेला तपाईँले पैसा कहाँ खर्च गर्नुपर्छ गर्नु पर्दैन त्यो हामीलाई नसोध्नुहोस्। अब यदि बुद्धि नै चाहिन्छ भने सोध्नुहोस्, तर बेसिकली हामीलाई मण्डलीको धर्मगुरुहरूलाई, मण्डलीको अगुवाहरूलाई, पास्टरहरूलाई चाहिँ जिम्मा के दिएको छ थाहा छ? तपाईँको आत्माको हेरचाह गर्नका लागि। तपाईँ शरीरमा कुन चाहिँ लुगा लाउनुपर्छ त्यो सोध्ने हामीलाई होइन। कस्तो घर हेर्न आउनु के अरे तपाईँ भन्नुहुन्छ प्रार्थना गरिदिनुहोस् पास्टर बाबु आइदिनुहोस्, ठिकै छ हामी आउँछौँ। तर मोरबर हामीलाई परमेश्वरले के को लागि खटाउनु भएको छ? तपाईँको आत्माको हेरचाह गर्नको लागि। सबैले भन्नु आमेन। एकजना जवान व्यक्ति चर्चै आउनु छोडेछ। पास्टरले भनेछन्, हौ भाइ तपाईँ त मण्डली आउनु छोड्नुभयो नि। हत पास्टर हो, तपाईँभन्दा खतरा त यहाँ युट्युबमा प्रचार गर्ने पास्टर रहेछ नि त।
त्यहाँ आएर बसेको बसै गर्नुपर्ने। यहाँ युट्युबमा खतरा प्रचार गर्ने पास्टर रहेछ। अनि पास्टरले अन्त दशौँ त हाल्नु छोड्नु भयो नि भाइ। अबै कहाँको तपाईँ यहाँ हाल्नुभन्दा त त्यतै युट्युबको पास्टरलाई पठाउन थालेँ नि हौ मैले। एक दिन यो व्यक्ति फेरि बिरामी भएछ। पास्टरलाई कल आयो, किरिङ रिङ रिङ, हेलो पास्टर बाबा आइदिनु पर्यो, प्रार्थना गरिदिनु पर्यो, यहाँ सिकिस्ता भइसक्यो म त। अनि पास्टरको पालो भने, ल हौ भाइ युट्युबको पास्टर आउनु भएन रहेछ। युट्युबको वचन हेर्नुहोस्, तपाईँलाई आशिष लाग्छ भने पैसा पठाइदिनुहोस्, तर दशवांश त्यता होइन, दशवांश चाहिँ मण्डलीमा आउनुपर्छ। सबैले भन्नु आमेन। आज पास्टर बाबुले निकै बाहिरभित्र निकाल्दै हुनुहुन्छ, यो मैले भनेको होइन, यो वचनले भनेको। सबैले भनौँ न आमेन, हालेलुया। मण्डलीको अगुवाको विरोध कहिले पनि नगर्नुहोस्। जतिजना पनि हेर्दै हुनुहुन्छ, मण्डलीको अगुवाको विरोध कसैले पनि नगर्नुहोस्। मेरो पास्टर यहीँ हुनुहुन्छ, साउल पौडेल, गएर सोध्नुहोस्, जिन्दगीमा विनयले कहिले पनि तपाईँको विरोध गर्यो भनेर सोध्नुहोस् गएर। यदि उहाँले गर्यो भन्यो भने नि म कहाँ आएर तपाईँले कुरा गर्न सक्नुहुन्छ। तर म यस्तो व्यक्ति हुँ, जिन्दगीमा अरूले भने पास्टरको छोराछोरी पनि कहिले अपाङ्ग हुन्छ, के चाहिँ पाप गरेर यो पास्टरको छोराछोरी अपाङ्ग जन्मियो। अनि मेरो पास्टरको छोराछोरी के अरे एउटा छोरा र एउटा छोरी चाहिँ अलिकति अशक्त हुनुहुन्छ, ह्यान्डिक्याप हुनुहुँदछ। तर मैले जिन्दगीमा कहिले विरोध गरेन। त्यो कान्छा छोरा इसो भाइको राल झर्छ, सबै एकदम घिनाएर पर जान्थ्यो। तर ल्याउँदाखेरि चाहिँ टिमाई होसाना चर्चमा उहाँहरूले ल्याउनुहुन्थ्यो। अनि मैले समय पाउँदाखेरि र सहयोग गर्दाखेरि चाहिँ म के गर्थेँ थाहा छ, मेरो पास्टरको कान्छो छोरालाई घडप्प पछाडि बोकेर नि माथि माथि 1 माइल जति हिँडेर म पुऱ्याइदिन्थेँ, बोकेर पुऱ्याइदिन्थेँ। यत्तिकै राल भइरहेको हुन्थ्यो। अनि मलाई लाग्छ मैले जे रोपेँ नि आज मण्डलीमा त्यही कटनी गरिरहेको छु। आफ्नो पास्टरको कहिले पनि विरोध गर्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। आज धेरै जवान जवानीकोमा मण्डलीको व्यक्तिहरूकोमा नि ठुलो ठुलो यो कप्तानको जस्तो विश्वासी हुन्छ, तर अधीनता हुँदैन। हेर्नुहोस् है, अधीनता हुँदैन। तपाईँले जहाँ पनि गएर सोध्नुहोस्, चाहे अस्ट्रेलिया, चाहे इङ्ल्यान्ड, चाहे इन्डिया, चाहे नेपाल, चाहे क्यानाडा, चाहे अमेरिकाको विभिन्न भागहरूमा, म अमेरिकाको 70-80वटा सिटीभन्दा ज्यादा ठाउँमा प्रचार गर्नु गएको छु। अनि उहाँको व्यक्तिहरूलाई गएर सोध्नु, पास्टर विनय तपाईँहरूको चर्चको कन्फरेन्समा आउँदाखेरि कहिले पास्टरको अधीनमा नबस्नु र पास्टर विनयप्रति नै आकर्षण कहिले गरेको थियो भनेर सोध्नुहोस्। ती व्यक्तिहरूले के जवाब दिनेछ थाहा छ? कहिले पनि गर्नु भएन, कहिले पनि गर्नु भएन। अनि म यो आग्रह गर्न चाहँदछु, यदि तपाईँलाई कसैले कल गरेर यसो भन्छ, तेरिका तपाईँहरूको पास्टर त खतरा छ नि, हाम्रो त लोतो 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 लो, के हो के हो, कामै नलाग्ने पास्टर, घरमा फाइट परिरहेको छ, यता प्रब्लम भइरहेको छ। तपाईँले के भन्ने थाहा छ? मेरो आग्रह छ, हो त हाम्रो पास्टर त खतरा, तिम्रो त एकदम नराम्रो, कहिले पनि नभन्नु। किन नभन्नु थाहा छ? किनभने तपाईँले के भन्नु थाहा छ? त्यतिखेर तपाईँले आफ्नो पास्टरको विरोध नगर्नु। आमेन भन्नुहोस् न। तपाईँले मुख बन्द गरिदिनुहोस्। ए भन भन, अझै सुन्नु मन लाग्यो, भन भन, के गरे अरे, ए त्यस्तो गर्यो हो र, आफै अझै भन भन, अर्को छिमेकी पास्टरको बारेमा पनि भन भन। तपाईँले यो कान दिँदा दिँदा नि शैतानले आएर तपाईँको घरको सम्पत्ति कहिले चोरेर लान्छ, कहिले चोरेर लान्छ। त्यो भएर कुनै मण्डलीले पनि हाम्रो मण्डलीको विश्वासीहरूलाई नि उनीहरूको पास्टरको विरुद्धमा कुरा गर्दैछ भने के भन्नु थाहा छ? चुप चुप। कहिले सबैले मसँग भन्नु आमेन। कहिले कहिले पनि नउस्काउनु ती व्यक्तिहरूलाई। जहिले पनि भन्नु तपाईँको पास्टरलाई तपाईँको खाँचो छ, के भन्नु अरे? तपाईँको पास्टरलाई तपाईँको खाँचो छ। सबैले मसँग भन्नु आमेन। म कति कल पाउँछु, हेलो पास्टर बाबु, हामी वर्ड एन्ड लाइफ चर्च सुरु गर्ने हो, हामी यहाँ 5 परिवार भइसक्यौँ। अनि म भन्छु के भएर त्यो 5 परिवार भयो नि, हामी त छुट्टिएर पो अब सुरु गर्नु आँटेको। अनि म भन्छु डाकाहरू हुँदै गरेको मण्डलीमा डाका हाल्नेहरू। जहिले पनि मान्छेले मलाई कल गर्दाखेरि म भन्छु, यदि तपाईँले कुनै अन्जानमा ठाउँमा गएर मण्डली सुरु गर्नुभएको छ भने तपाईँ हामी कहाँ आउन सक्नुहुन्छ। तर हुँदै गरेको मण्डलीलाई 5 परिवार टक्क बोकेर लगेर चाहिँ मण्डली सुरु गर्यो भने चाहिँ नि त्यसलाई चाहिँ नेपालीमा के भनिन्छ थाहा छ? विद्रोह भनिन्छ। के भनिन्छ अरे? विद्रोह। हामीलाई पास्टर विनय चाहिँदैन, चाहिँदैन, हामी नयाँ सुरु गर्न चाहन्छौँ, चाहन्छौँ भनेको जस्तै हो त्यो। विद्रोह। अनि विद्रोह चाहिँ नि शैतानको भाषा हो। विद्रोह चाहिँ के अरे? शैतानको भाषा हो। उसले के गरे थाहा छ? म प्रभुको अधिनमा बस्दिनँ, बस्दिनँ, प्रभुभन्दा माथि बस्छु भने कि प्रभुले एकदम के गरिदियो, एकदम फ्ल्याङ्किक लगाएर चाहिँ तल पृथ्वीमा झारिदिनु भयो कि ऊ मात्रै गएन। के गरे थाहा छ? एउटा हातले यस्तो सोर्दाखेरि त नि एक तिहाई स्वर्गीदूतहरू बोकेर त शैतान बनाइ पठाए। आज जसले पनि भन्छ नि, होइन म त मण्डलीबाट निस्केको कि 5 परिवार त पछ्याउँदै आए। शैतानको बानी भएको व्यक्तिहरू, त्यो सोर्ने बानी त नि शैतानको पो त। शैतानको। आज यो वचन कडा हुन्छ। कतिजनाले यसरी भने होइन पास्टर विनयले पनि यस्तो वचन बोल्छु नि, कहाँ निस्केकै छैन नि। हालेलुया, हालेलुया। लुसिफरले प्रभुको विरुद्धमा विद्रोह गर्यो। अनि आजको मण्डलीमा पनि मण्डलीले के गर्दैछ थाहा छ? आफ्नो पास्टरको विरुद्धमा विद्रोह गर्दैछ। कहिले जयमसी गरेन, तोस्रोटी जस्तो हुप्पो फुलेर बसेछ, भिजिटिङमा आएन, आउँदै आउँदैन मण्डली, लिडिङ दिएन, हुप्पो भएर बसिरहेको हुन्छ, वचनको प्रचार गर्नु दिएन, हुप्पो भएर बसिरहेको हुन्छ, उसको नाम लिइदिएन, हुप्पो भएर बसिरहेको हुन्छ। अनि ऊ खोज्दै जान्छ को असन्तुष्टि व्यक्ति छ। अर्को पनि त्यस्तै पास्टर विनयले जयमसी गरेको न व्यक्ति भेटायो भने त त्यता गएर पाठ लागि पो हाल्छ हौ, म पनि पाठ लागि पो हाल्छ। मलाई चाहिँ प्रचार गर्नुको लागि कति पनि सङ्कोच किन नलागेको भने हाम्रो मण्डलीमा त्यो छैन, तर संसारभरि म यति कल्सहरू पाउँछु, यति मेसेजहरू पाउँछु नि, पास्टरको विरुद्धमा मण्डलीका व्यक्तिहरूले विद्रोह गरेको छ। अनि विद्रोह गरेको चाहिँ के अरे, विद्रोह गरेको कुरो चाहिँ जब पनि म सुन्छु नि, त्यो चाहिँ शैतानको चरित्र हो। परमेश्वरको विरुद्धमा विद्रोह गर्यो लुसिफरले, ड्याङ्गै प्रभुले झारिदिनु भयो। मण्डली त नि एमालेको अफिस जस्तो होइन त, मण्डली त व्हाइट हाउसको अफिस जस्तो होइन त। डोनाल्ड ट्रम्पलाई मन परेन डेमोक्रेटिकलाई ल्याउँछु, यो होइन। मण्डलीको अगुवाहरू चाहिँ मान्छेले नियुक्त गरेको होइन, परमेश्वरले नियुक्त गरेको। हालेलुया। हाम्रो टिममा होसाना चर्चमा 2 जना बाइबल स्कुलबाट पढेर आएको दाजु दिदीहरू थियो कि, यस्तो विद्रोह गर्यो। एक दिन त मलाई पनि मिटिङमा लग्यो, कसैले आउनु दिएन कि, जो जो जवानको अलिक अगुवा अगुवा छ नि उनीहरूलाई चाहिँ लग्यो। म पनि अलिक बढ्दै थिएँ, मलाई पनि लिएर गयो। पास्टरलाई यस्तो चेप्नुपर्छ होला मिटिङमा, उस्तो चेप्नुपर्छ होला, किन चाहिँ अन्य भाषा नबोलेको होला, के भएर चाहिँ अरूलाई पनि मौका नदिएको होला, यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ भने कि मलाई चाहिँ पवित्र आत्माले पहिल्यैदेखि जोगाउनु भएको रहेछ। मैले पास्टर र अगुवाको विरुद्धमा कहिले पनि बोलेन, कहिले पनि बोलेन। तपाईँलाई थाहा छ, यो दिदी र दाजुलाई शैतानले अन्तिममा यस्तो नराम्रो तरिकाले फसायो। किनभने जब मान्छे मण्डलीको अधीनमा बस्दैन नि, के गर्छ थाहा छ? उसले मण्डलीको अधीनमा नबस्दाखेरि शैतानको चरित्रलाई उसले आफ्नो जीवनमा अपनाउन सुरु गरेको हुन्छ, अपनाउन सुरु गरेको हुन्छ। तपाईँ भन्नुहुन्छ होला, अनि कतिजनाको त मण्डली सुरु गर्ने नै त दर्शन हुन्छ। हेर्नुहोस् है, मण्डली सुरु गर्ने नै त दर्शन हुन्छ भन्छन् कि भन्दैन? लु भन्नुहोस् त।
भन्छन् नि होइन? तर अब म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँलाई दर्शन आज भयो, भोलि पुरा हुन्छ त्यो? हुँदैन। कसैले पनि नपल्टाउनु। तर म हबक्कुकको 2 अध्यायको हेर्नुहोस् है, यहाँ के भन्दछ, तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश, इङ्ग्लिसले नेपालीले प्रकाश भनेको छ, अङ्ग्रेजीले दर्शन भनेको छ, यो दर्शन पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडिन सकोस्। र 3 पदले भन्दछ, किनकि प्रकाश के अरे दर्शन ठहरिएको समयमा पुरा हुनेछ। के हुनेछ अरे? दर्शन चाहिँ ठहरिएको समयमा। इङ्ग्लिसले भन्दछ एपोइन्टेड टाइम छ। प्रभुले तपाईँलाई बोलावट दिनुभएको छ भने पनि त्यो बोलावटको लागि प्रभुले यो स्थानीय मण्डलीमै तयारी पार्नुहुन्छ। तर त्यो बोलावटलाई पुरा गर्नुभन्दा अगाडि नै मण्डलीको विरुद्धमा विद्रोह गर्नु हुँदैन। अनि यहाँ बाइबलले के भन्दछ कि ठहरिएको हो, के अरे यहाँ भन्दछ, किनकि दर्शन ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ। हेर्नुहोस् है, जब दर्शन तपाईँ यहाँ देख्नुहुन्छ भने अन्तको दिनको लागि पनि बताउनेछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिला गर्ने छैन। सबैले भन्नु त आमेन। यदि तपाईँ भन्नुहुन्छ कि शैतान के अरे चुटकी भरमा पाउँछु म, एकै तालमा म प्राप्त गरिहाल्छु भन्ने कुरो हो भने नि, आज म तपाईँलाई अर्को डेन्जर कुरो पनि बताउँछु। जब तपाईँलाई कसैले भन्छ म तपाईँलाई आमा अगुवा बनाउँछु, अरू कसै अगुवाहरूले आउँछ म तँलाई युथ लिडर बनाउँछु, तपाईँ भन्नुहुन्छ होला हाम्रो मण्डलीमा पास्टरले कहीँ थाहा पाउनु भयो, थाहा पाएर होइन, यो चाहिँ म अरू व्यक्तिहरूको लागि पनि प्रचार गर्दैछु। हेर्नुहोस् है, कसैले तपाईँलाई आएर भन्छ कि म तँलाई अगुवा बनाउँछु, म तँलाई यो महिमा दिन्छु, यो पोजिसन दिन्छु, यो आमा अगुवा बनाउँछु, युथ लिडर बनाउँछु, सन्डे स्कुल बनाउँछु, म तँलाई के अरे एल्डर बनाउँछु, म तँलाई डिकन बनाउँछु भनेर भन्यो भने नि तपाईँले के गर्नु थाहा छ? रिजेक्ट गरिहाल्नु। किन थाहा छ? अब सुन्नुहोस् है, शैतानले यीशुलाई गरेर के भन्यो थाहा छ? अर्को पदमा जाउँ त भाइ, अर्को पदमा जाउँ त हामी। यस शैतानले यीशुलाई परीक्षा गर्दाखेरि के भन्यो? फेरि दियाबलसले उहाँलाई एउटा के अरे मत्ती 4 अध्यायको 8 र 9 पदले के भन्दछ? फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पहाडमा लगेर संसारको सबै राज्य र तिनको गौरव वैभव उहाँलाई के गर्यो? देखायो। के गर्यो अरे? सबैले भन्दा देखायो। के गर्यो अरे? सबैले भन्दा के गर्यो? कतिजनालाई आशिष भइरहेको छ यो वचन? देखाउँछ। व्यक्तिहरूले भन्दा म तँलाई अगुवा बनाउँछु, म तँलाई एल्डर बनाउँछु, म तँलाई डिकन बनाउँछु, म तँलाई यो गर्छु। शैतानले पनि के गर्यो? म तँलाई राजा बनाउँछु, सबै कुरा दिन्छु भनेर देखायो। अनि यहाँ बाइबलले के भन्दछ 9 पदले, र उहाँलाई भन्यो, तपाईँ घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक म तपाईँलाई दिनेछु। तर के भन्नुभयो यीशुले? चाहिँदैन, म आफैलाई राजा बनाउनु पर्दैन, किन म अलरेडी राजा हो। तपाईँलाई कसैले ओहदा दिइरहनु पर्दैन, तपाईँको अलरेडी ओहदा छ। प्रभुले के भन्यो? म सन्तान, त मेरो सन्तान हो, राजकीय पुजारी हो, मैले तँलाई बोलाएको छु, मैले तँलाई दाम तिरेर किनेको छु। हालेलुया। मण्डलीमा चाहिँ नि म पहिलादेखि भन्ने गर्थेँ, मण्डलीमा चाहिँ पोजिसन होइन। अनि जतिजना पनि हेरिरहनु भएको छ, मण्डलीमा पोजिसन नखोज्नुहोस्। मण्डलीमा के नखोज्नु? पोजिसन नखोज्नु। अनि हाम्रो मण्डलीमा पोजिसन खोजेको पनि छैन, खोजेको पनि छैन। पास्टरले पनि यहाँ भुइँ सफा गरिरहेको छ, टोइलेट सफा गरिरहेको छ, पास्टरले पनि कसैलाई पिकअप गरिरहेको छ, कहीँ न कहीँबाट सेवकाई पुर्याउने काम गरिरहेको छ। फेरि अराउनु भनेको पनि होइन। तर हामीलाई कहिले पनि के चाहिँ चाहिँदैन? पोजिसन चाहिँदैन। के चाहिँदैन अरे? पोजिसन चाहिँदैन। कतिजना दाउद जस्तो व्यक्ति बनिन चाहनुहुन्छ? दाउद नि आफ्नो अगुवाको अधीनमा बसेको छ। उसको अगुवा को थियो थाहा छ? पास्टर विनय जस्तो थिएन, माया गर्ने। माया गर्छु म? एक दुईजनाले मात्रै भन्ने त, अरूलाई चाहिँ रिस उठेको थियो क्या।
सावलले दाउदलाई मार्नको लागि खेजाइरहेको छ। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि एक दिन यस्तो समय आयो, दाउद चाहिँ एउटा ओडारमा लुक्दाखेरि त्यही ओडारमा आएर सावल पनि सुती पठाउँदछ। सावललाई यति गलेको हुँदछ। अनि दाउदको के अरे नोकरहरूले के भन्छ थाहा छ? यतिखेर मार्नुहोस्। के भन्छ अरे? यतिखेर के गर्नुहोस्? मार्नुहोस्। हामी अर्को पदमा जाउँ त भाइ, हेर्नुहोस् है। तर तिनले उनलाई खास्टोको छेउको काटेकोमा तिनको विवेकले तिनलाई के गरे? सतायो। यसलाई सुन्नुहोस् त, यता हेर्नुहोस् त। सावल राजाको के गरेको थियो थाहा छ? दाउदले यति खास्टो मात्रै काटेको थियो, उसलाई के हानि गरेको छैन, र पनि उसलाई के भयो थाहा छ? सतायो। किन सतायो? विवेकले। मैले किन गरेँ मेरो अगुवाको विरुद्धमा, मैले किन मेरो अगुवाको खास्टोलाई च्यातेँ भनेर सताए। यहाँ त मण्डली डल्लै लिएर जाँदा पनि कसैलाई सताउँदैन, रमाउँदै भइहाल्यो मेरो पनि मण्डली भन्दै गइरहेको हुन्छ। तर दाउद जस्तो हुने व्यक्तिहरू चाहिँ नि मण्डलीको अगुवाले जस्तो गर्दाखेरि पनि ऊ चाहिँ अधीनमा बस्छ। सबैले भनौँ न आमेन। अनि यहाँ भन्दछ मैले आफ्नो मालिकलाई, यहाँ यो के भन्दछ? दाउदले आफ्नो मानिसहरूलाई भने मैले आफ्नो मालिक परमप्रभुको अभिषेक्त जनको केही हानि गर्न कुरो मबाट परै रहोस्। दाउद जस्तो हुनु चाहने अरे कि विश्वासीहरू आशिषित गोदले त पनि ढलाउने विश्वासी हुनु चाहने अरे, तर आफ्नो अगुवाको अधीनमै बस्दैन। तर यहाँ दाउदले के भन्दछ? मेरो अगुवाको अधीनमा के अरे हानि गर्ने कुरोदेखि त म परै रहौँ। अनि यहाँ बाइबलले के भन्दछ? किनकि उहाँ परमप्रभुको अभिषेक्त जन हुनुहुन्छ। अगुवा नि मानिसले निर्माण गरेको होइन, परमेश्वरले अभिषेक गर्नुभएको। हेर्नुहोस् है, यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए। के गरे अरे? अहिले त नि अर्को घरमा गएर पास्टरको कुरा गर्यो भने नि हप्काउँदैन। के गर्छ थाहा छ? लु चाहिएको त यस्तै त, लु आऊ, मेरो पनि छ कुरा भन्नु, तिम्रो पहिला भन, तिम्रो सक अनि म, अनि अर्को घरमा पनि जाउँ, किनभने त्यहाँ पनि त्यस्तै तोस्रो जस्तो फुलिएर बसेको छ। तर यहाँ बाइबलले के भन्दछ? दाउदले के गरे? हप्काए, हानि नगर मेरो अगुवालाई। तपाईँ भन्न सक्नुहुन्छ त्यसरी? मलाई जोसेफ प्रिन्सको चर्चको एउटा बानी मन परेको चाहिँ कुरो के हो, अब यही कुरा गर्नुहोस् भन्न चाहेको होइन मैले। पास्टर Joseph Prince Sydney Australia प्रचार गर्नु जाँदाखेरि 4000 उनीहरूको चर्चबाट गयो अरे हो। 4000 मान्छे चाहिँ कति हजार अरे? आफ्नै खर्चमा, आफ्नै प्लेन टिकटमा, आफ्नै होटेल, सबै कन्फरेन्समा एटेन्ड गर्नु गएको अरे। अनि कसैले सोध्यो 4000 किन जानु पर्यो तिमीहरूको? अनि उनीहरूले के भन्ने थाहा छ? किनभने हाम्रो पास्टरले प्रचार गर्दा सपोर्ट गर्नु, हुटिङ गर्नु गएको, हुटिङ गर्न। हाम्रो पास्टर यहाँ त के भन्छ थाहा छ? अमेरिकामा के भन्छ त? अब चाहिँ पास्टरले प्रचार गरेन भने अर्को हप्ता आउँदै आउँदैन, भेकेसन लिइहाल्छ उसले। तर पास्टरलाई माया गर्ने र अगुवालाई आदर गर्ने मण्डलीका विश्वासीहरूको पनि नि उन्नति परमेश्वरले गर्नुहुन्छ। सबैले भनौँ न आमेन। म 40 मिनटमा सिद्ध्यौँ भनेको कता 1 घन्टा पो पुग्न आँट्यो। कतिजनालाई आशिष पुग्दैछ? कुनै पनि अगुवाको विरुद्धमा ओइ भन भन भनेर आयो भने नि हप्काउनु। यहाँ के भनेको छ दाउदले? हप्काए। अनि भाइ बाइबलले के राजामाथि कोही हानि गर्न दिएनन्। सावल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तपाईँले नि पास्टर विनय त यस्तो पऱ्यो त हौ भन्यो भने के भन्नु थाहा छ? चुप। हामीलाई थाहा छ हाम्रो पास्टर कस्तो हो भनेर। कोही व्यक्तिहरू रमेशको वरिपरि जाँदाखेरि उनीहरूको पास्टरको कुरा गरिरहेको रमेशले सुनेछ। अनि रमेशले के भने अरे? चुप, आफ्नो पास्टरको कुरा गर्नु हुँदैन। छक्कै पऱ्यो अरे त्यो मान्छेहरू, अरे आफ्नो पास्टरको अर्काको पास्टरको कुरो गरेको हो नि त, हामी चाहिँ हुनु भने त सुन्नु गइहाल्थ्यो होला। भन भन है भन भन, अनि आफ्नो पनि पास्टरको कुरा गर्छ, अर्काको पास्टरको त कुरै छोडिदियो, आफ्नो पनि पास्टरको कुरा गर्छ। सुन्नुहोस् है, मैले यो किन भन्दैछु भन्दाखेरि यहाँ दाउदलाई चाहिँ परमेश्वरले किन आशिष दिनुभयो भन्दाखेरि चाहिँ आफ्नो अगुवालाई, कुन अगुवा थाहा छ? कतिजनाले भन्छ कि मेरो पास्टरले त मलाई बढ्नै दिएन। साउलले दाउदलाई बढ्नु दिएको हो र? र पनि बढ्यो त, बढ्यो त। सबैले भन्नु आमेन, हालेलुया। दाउदले त कतिजनाले मलाई भन्छ कि मलाई पास्टरले बढ्नु दिएन, विरोध गर्यो भन्छ। अनि म भन्छु तिमीलाई खुकुरी लिएर खेदायो तपाईँको पास्टरले? भन्छु कि त्यो त छैन भन्छ। दाउदलाई त खुकुरी लिएर मार्नु पो खेदाइरहेको थियो त, तर उसले मार्ने समय पाउँदाखेरि उसले के भन्यो? अभिषेक्त जनको विरोध गर्नु हुँदैन। सबैले भनौँ त आमेन। आज हाम्रो मण्डलीको पास्टरलाई आदर नै गर्दैन। एक ठाउँ गएको म र कौशिला जवान जवानी आएर चेप्टाको चेप्टै गर्छ। बेन्चमा बसेको छु, यताबाट पनि चेप्टाउँछ उताबाट पनि चेप्टाउँछ, स्यान्डविच बक्स बनाउन आँटिगयो नि। हालेलुया, हालेलुया। कसै कसैले त टी सर्ट बनाउनु कि I love my pastor भनेर, अर्कोले पनि हेर्छ, ओइ के हो, के भएर लेखेको भन्ने। उसले सोध्छ नि त, तपाईँले सोध्नै पर्दैन, तपाईँको टी सर्टले नै बताउँछ I love my pastor. हो के भएर पास्टरलाई माया गर्ने? त्यहाँनिर भन्न सक्नुहुन्छ यीशुले तिमीलाई माया गर्नुहुन्छ। हामी त नि अन्य जातिको घरमा गएर पो कुरा गर्छ त, तिमीलाई थाहा छ हाम्रो पास्टर त यस्तो पो छ त। अनि त्यो अन्य जाति जिन्दगी चर्च आए त आउँछ त। त्यही भएर नि आफ्नो पास्टरको बारेमा संसारमा सबभन्दा धेरै ठुलो मण्डली कहाँ छ कसैले बताउन सक्नुहुन्छ? साउथ कोरियामा। अनि साउथ कोरियामा मण्डली बढ्नुको एउटा मूल कारण चाहिँ के हो अरे थाहा छ? काम गर्नु जाँदाखेरि के भन्छ अरे थाहा छ त्यहाँको मण्डलीले? ओइ तँलाई थाहा छ, अन्य जातिलाई, ओइ तँलाई थाहा छ यो कोरियाभरिको नि सबभन्दा राम्रो पास्टर त हाम्रो चर्चको पो त। अनि यो अर्को सुन्दैछ नि, त्यसले के भन्छ, ओइ हो र, एकताल लिएर जा। उसले लिएर आउँछ। अनि पास्टरले प्रचार गर्दा गर्दै त्यो मान्छेको त्यो जसले लिएर आयो उसको व्यवहार देख्दा देख्दै उसको जीवन परिवर्तन हुन्छ। त्यही भएर सबभन्दा 7वटा मण्डली छ संसारमा धेरै सङ्ख्या भएको, लाखौँ लाखौँ भएको चाहिँ 7वटा बिगेस्ट चर्च चाहिँ कोरियामा छ, साउथ कोरियामा। अनि त्यसको सबभन्दा एउटै मात्र फर्मुला चाहिँ के अरे? पास्टरलाई आदर गर्ने। हाम्रो त अन्य जातिको बारेमा गयो भने पनि आज चाहिँ पास्टरले कति लामो प्रचार गर्यो हौ, सोध्छु भनेको थिएँ, आमामामामामा कति लामो प्रचार गर्यो गर्यो। अब यो अन्य जातिले के बुझ्छ? उसलाई त मन परेको रहेनछ पास्टर, हामी गयो भने के हुन्छ? आशिष पाउँदै हुनुहुन्छ वचनबाट? मलाई पनि त्यति नै मजा लाग्दैछ। हालेलुया। किनभने यो मण्डली, नेपाली मण्डलीमा चाहिँ नि पास्टरप्रति आदर गर्ने चाहिँ पटक्कै छैन, पटक्कै छैन मण्डलीमा। अब सुन्नुहोस् है, हामी कहिले थाहा पाउने कि हामी विद्रोह गर्दैछ हाम्रो पास्टरको विरुद्धमा, पास्टर र मण्डलीको विरुद्धमा विद्रोह गर्दैछ भनेर कसरी थाहा पाउने थाहा छ? एक नम्बरमा जब तपाईँको पास्टरको विरोध गर्न थाल्नुहुन्छ, जब तपाईँको घरमा मिटिङ बस्न थाल्छ। मलाई थाहा छ कतिजनाले मेरो आफ्नो आफन्त हुनुहुन्थ्यो, घरमा गएर बस्थ्यो मिटिङ, घरमा गएर। तपाईँ यहाँबाट गएर त आफै कस्तो मजा लाग्यो हौ पास्टर विनयले प्रचार गरेको, त्यो कुरा गर्नुहोस् न। तपाईँको नानीले के सुन्छ थाहा छ? ओहो पास्टरलाई माया गर्नुपर्ने रहेछ। अनि घरमा गयो भने पनि आज त पास्टर विनयले त पहेँलो लगाएर आएको थियो, कहाँ को चाहिँ स्टोरबाट लिएर आए? अब यो कुरा गर्नुभयो भने त्यो सन्तानले के सुन्छ? लुगाकै बारेमा मात्रै सुन्छ। जब मण्डलीमा यति धेरै खर्च भयो, कहाँ जाँदैछ यत्रो पैसा भनेर घरमा बैठक बस्न थाल्छ नि, तब याद गर्नुहोस् कि तपाईँको जीवनमा पास्टरप्रति मण्डलीप्रति विद्रोह गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, अनि जब म तपाईँलाई यो कुरो चाहिँ चेतावनीको रूपमा भन्छु, हाम्रो मण्डलीमा यो मेरो के अरे अनुरोध हो र आज्ञा पनि हो, मण्डलीभित्र पस्ने बित्तिकै जातको कुरो पटक्कै पनि नगर्नुहोस्। के को कुरा नगर्नुहोस् अरे? जातको कुरो पटक्कै पनि नगर्नुहोस्। आज अमेरिकामा के भएको छ थाहा छ? जातको चर्च भएको छ। तामाङको एउटा चर्च, विश्वको एउटा चर्च, दर्जीको एउटा चर्च, छेत्री बाहुनको एउटा चर्च, प्रधानको एउटा चर्च, मगरको एउटा चर्च। परकोले हेर्दा के भन्छ थाहा छ? हो, त्यो मगर चर्चमा धेरै मान्छे रहेछ नि। मगर चर्च कि येशूको चर्च हो? हाम्रो मण्डली त्यतिकै पनि मलाई लाग्छ स्यालड सबै जातको मिलेको छ यहाँ। हालेलुया। किनभने जब तपाईँले जातको विषयमा चर्च बनाउने प्रयास गर्नुहुन्छ नि, परमेश्वरको विरुद्धमा विद्रोह गरेको। यस कारणले गर्दाखेरि धेरै मान्छेले चिन्ह र चमत्कार किन देखेको छैन भन्दाखेरि यो सेन्चुरियनले के गरे, यो अगुवा, यो कप्तानले के गरे, यो कप्तानले चाहिँ विश्वास त थियो तर निको चाहिँ किन भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ अधीनमा बसेको कुरो चाहिँ यीशुले देख्नुभयो। सबैले मसँग भनौँ न आमेन। तपाईँको पास्टरको विरुद्धमा नबोल्नुहोस्, नबोल्नुहोस्, पटक्कै पनि नबोल्नुहोस्। किन नबोल्नुहोस् थाहा छ? किनभने यसले चाहिँ शैतानलाई बाटो खोल्छ। हेर्नुहोस् है, कसलाई बाटो खोल्छ अरे? शैतानलाई बाटो खोल्छ। पटक्कै नबस्नुहोस्। नेपालमा सबभन्दा धेरै हाम्रो वर्ड एन्ड लाइफ चर्चको बाइबल स्कुललाई मन पराउनुको मेन कारण के हो थाहा छ? किनभने बाइबल स्कुलमा कहिले पनि पास्टरको विरोध गर्न हामीले कहिले पनि सिकाएन, कहिले सिकाएन। हाम्रो यहाँ के अरे यो पिट्सबर्गको मण्डली एउटा मण्डलीबाट टक्कै छुटिएर आए, असन्तुष्टि भएर हाम्रो मण्डलीसँग जोड्नका लागि आए। तर पास्टर ददिरामको घरमा हामीले उहाँहरूलाई के उत्साह गऱ्यौँ थाहा छ? हाम्रो मण्डलीमा नआउनुहोस्, हुनसक्छ भने तपाईँहरू आफ्नो पुरानो मण्डलीमा जानुहोस्, होइन भने तपाईँहरू आफ्नो व्यवस्था गर्नुहोस्। किनभने हामी के गर्नु सक्दैनौँ, अरू मण्डलीको विरुद्धमा हामी जानु सिकाउनु नै हुँदैन, सिकाउनु नै हुँदैन। मलाई थाहा छैन यो वचन बोल्दाखेरि तपाईँलाई आशिष लागे कि लागेन, तर मैले यो कुरो सिकाउनु पर्छ, किनभने यो चाहिँ बाइबलले हामीलाई अधिकार दिएको छ। सबैले भनौँ आमेन, सबैले भनौँ आमेन। दाउद जस्तो हुन चाहने भने नि आफ्नो अगुवाको अधीनमा बस्नुपर्छ। सबैले भनौँ त आमेन। अगुवाको अधीनमा बस्नुपर्छ। मलाई मनपर्छ हाम्रो चर्चमा केही पनि कुरो हुँदाखेरि चाहे युथले केही कुरा गर्नु चाहे, उनीहरूले पहिला मलाई सोध्छ है, सोध्छ। सन्डे स्कुलमा केही हुन चाहे यस्तो गरौँ के गरौँ, भेटी उनीहरूकै साथमा चाहिँ युथको सन्डे स्कुलको केही पनि भेटी चलाउनु पर्यो भने कौशिलाको के अरे साथमा छ अहिले भेटी सन्डे स्कुलको, अनि रमेशको साथमा छ युथको, उनीहरूले केही पनि चलाउनु पर्यो। मेरो श्रीमती हो, चर्चको अगुवा हो, र पनि कौशिलाले यो गरौँ कि नगरौँ उहाँहरूले सोध्नुहुन्छ। त्यसले चाहिँ के जनाउँछ? अगुवाको अधीनमा बसेको। जब अगुवाको अधीनमा बस्छ त्यसले अधिकार जन्माउँछ। सबैले भन्नु त आमेन। आफ्नो घरमा कहिले पनि पास्टरको कुरा नगर्नुहोस्, राम्रो कुरा गर्नुहोस्। आमेन। तपाईँहरूलाई पनि कतिजनालाई होइन, पास्टर विनय मात्रै प्रचार गर्छ अरे त तिमीहरूको मण्डलीमा, तपाईँहरूको कानमा आएको कुरोहरू मैले पनि सुन्न पाएँ। अब के भन्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, तर डाइरेक्टली भन्नुहोस्, हाम्रो पास्टर बेस्ट पास्टर हुनु। हालेलुया। म आफैले आफैलाई माथिल्लो लेभलमा ल्याएको होइन, तर गवाई अरूको माझमा हुँदै हुनुहुन्छ, मुख चुप्पो लाग्ने बनाउँदै हुनुहुन्छ। दाउदले के गर्यो? चुप लाग्ने बनायो, हप्कायो। हप्काउनुहोस्। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।